नमस्ते, म लोकेश। तपाईँलाई आज ओली स्टोरको युट्युब च्यानलमा जेसीपालको बारेमा 2020मा सिएसमा भइरहेको के राखेको छ स्टलमा भन्ने कुरो जानकारी दिन गइरहेको छु। र आउँ भित्र, अब सोरुमभित्र के के छ हेर्नलाई। अहिले सबैभन्दा रमाइलो एउटा लागेको चाहिँ यो म्याकबुकको स्ट्यान्डमा देखिराख्नु भएको छ तपाईँले। त्यो म्याकबुक स्ट्यान्ड नभएर यहाँ पछाडिपट्टि एउटा जादु छ भने पनि हुन्छ। के जादु रहेछ भनेर हेर्ने हो भने चाहिँ पछाडिपट्टि के जस्तो लाग्छ। यो चाहिँ नर्मल्ली हामीले यसरी ब्यागमा हालेर हिँड्न सक्छौँ र जहाँ हामीलाई चाहिँ स्ट्यान्ड बनाउनु पर्ने हुन्छ त्यो ठाउँमा चाहिँ यस्तै राख्यो भने चाहिँ देख्नुभयो नि, यो यसरी स्ट्यान्ड बन्छ यो। र यसलाई हामीले चाहिँ यसो गरेपछि यो भइहाल्यो। र यसको मैले अर्को रमाइलो राम्रो कुरा चाहिँ के देखेको छु भने, रमाइलो भन्दा राम्रो कुरा भनौँ, यो चाहिँ हामी नर्मली बेडमा बसेर जुन कम्प्युटर चलाउँछौँ त्यो बेलामा चाहिँ यो हिट भएर हाम्रो खुट्टामा राख्दा तातिरहेको हुन्छ भने यसले त्यो पनि अलिकति प्याडिङको पनि काम गर्छ जस्तो लाग्यो मलाई। जस यो हामी यदि डेस्कटपमा काम गर्न चाहिँ एकदम सजिलो छ यो। र यो टाइप सी हब भइहाल्यो, जुन हाम्रो एउटा टाइप सीबाट हामीले धेरैवटा पोर्ट हामीले यहाँ निकाल्न सक्छौँ, धेरैवटा कन्भर्टर हामीले बनाउन सक्यौँ। यहाँनिर एचडिएमआई, भिजिए सबै भएको छ भने यो चाहिँ हाम्रो अफिसमा सबै चिज जोडेको त्यहीँ छोडेर खालि एउटा यो प्लग मात्रै निकालेर यो सबै काम यसबाट हुने भयो। र अब यसपछि अर्को नयाँ देखेको जेसीपालमा एउटा यो प्रडक्ट पनि छ। यो चाहिँ यो तपाईँको स्ट्यान्ड भयो। स्ट्यान्डमा चाहिँ यसलाई चाहिँ आइम्याकको स्ट्यान्डमा राख्यो भने आइम्याकमा त यसरी पछाडिपट्टिबाट चाहिँ केबलिङहरू हाल्नुपर्छ, कस्तो अप्ठ्यारो झ्याउ हुन्छ भने यहाँ चाहिँ अगाडिपट्टि एउटा यहाँ जोडेपछि सबै अगाडिबाट नै हामीले सबै काम गर्न सक्छौँ। यो पनि अलिकति माथिबाट किबोर्डलाई यसरी मुनि छिराएर राख्न पनि सकिन्छ यसको। यो पनि नयाँ प्रडक्ट यसमा देखियो। र सँगसँगै हेर्नु भने अब यो एउटा केस नयाँ आएको छ यहाँनिर, जिपर भएको। यो स्लिप मजाको छ, भित्र खोलेर पनि हेरौँ कस्तो रहेछ यो। धेरै कुरा राख्न मिल्ने, यहाँ पनि मिल्ने, यहाँ पनि मिल्ने। र यो पुरै खोलिराख्नु पर्दैन, खालि चिज राख्ने बेला मिलाउने हो भने यसको यो देख्नु भएको यो प्याडिङ चाहिँ एकदमै राम्रो छ, किनभने म्याकबुक प्रो सबै एल्युमिनियमको हुन्छ, काहीँ ठोकेला किचेला भन्ने लाग्छ भने यो पनि छ। यो पनि नयाँ प्रोडक्ट जेसीपालको यसपालि सिएसमा लन्च भएको छ। स्लिप यो पनि नयाँ खालको स्लिप छ, नर्मल पहिला आएको स्लिपभन्दा अलिकति फरक छ यो। युएसबी अल्ट्रा स्लिम डक जुन चाहिँ हामीले यसरी राखेर कम्प्युटर चलाउन सक्छौँ। एउटा टाइप सी पोर्ट यहाँ हालेपछि जति पनि मल्टिपल चाहिने जुन एडप्ट कन्भर्ट गर्नुपर्ने छ सबै कुरा हामीले पाउँछौँ, जसमा चाहिँ युएसबी भयो, त्यस्तै ल्यान भयो, भिजिए, एचडिएमआई सबै यसमै हुन्छ। र हाम्रो देशमा पनि टुटल पठाउ एकदम चलिरहेको छ, जहाँ चाहिँ फोन चाहिँ बाइकमा माउन्ट गर्नुपर्ने हुन्छ म्याप हेर्नको लागि। त्यो बेलामा चाहिँ फोन झर्ला फुट्ला भन्ने कति डर हुन्छ। त्यो बेलामा चाहिँ जेसीपालले अहिले आइफोनको लागि मात्रै निकालेको छ। यसलाई चाहिँ हामीले चाहिँ जस हाम्रो चाहिँ ह्यान्डलमा राखेर फोनलाई चाहिँ माउन्ट गर्न सक्छौँ भने एउटा पार्टमा आउँछ, एउटा केस हुन्छ भने एउटा चाहिँ माउन्ट गर्नलाई भयो, किनभने यो चिज चाहिँ फोन त ह्यान्डलमा छोडेर जान मिल्दैन, निकालेर फोन पनि लिएर जानुपर्ने हुन्छ। त्यसकारण यो चिजलाई चाहिँ अब हामीले नेपालमा पनि छिटै ल्याउँछौँ, जसले गर्दाखेरि चाहिँ यदि हामी बाइकिङ गर्छौँ, साइक्लिङ गर्छौँ र फोनमा चाहिँ हामीले यदि म्याप हेर्नुपर्ने छ भने चाहिँ अब यसरी यो यहाँ जुन देखाइरहेको छ यसरी माउन्ट गर्न मिल्छ। यो चाहिँ भर्टिकल पनि हुन्छ र यसलाई होरिजेन्टल पनि राख्न मिल्छ। यसरी पनि दुई किसिमले यसरी ह्यान्डलमा राख्न मिल्छ। साइकलमा जाने मान्छेहरूलाई चाहिँ एकदमै त्यो माउन्टेन बाइकिङ गर्दा या हाइकिङ गर्दाखेरि चाहिँ, बाइकिङ गर्दाखेरि चाहिँ यो फोन झर्ला भन्ने पिर चाहिँ यसबाट चाहिँ हुँदैन। तर यो चाहिँ अहिले आइफोनको मोडललाई मात्रै छ। त्यस्तै यहाँ नयाँ जेसीपालको एउटा नयाँ हब छ, भर्टिकल हब छ, जसलाई चाहिँ यसरी माउन्ट गरेर it's looks like a CPU जस्तै बनाएर हामीले राख्न पनि सक्छौँ। यो डेस्कटपमा राख्दाखेरि राम्रो पनि देखिन्छ, हार्ड डिस्क राखे जस्तो पनि देखिन्छ। हब पनि भयो भने यसरी एक्सटेन्सन गरेर मोनिटरलाई चलाउन सजिलो हुन्छ। र जेसीपालको यो देखेको लुक्स लाइक लेदर ब्याग जस्तो भएको केस, भित्रपट्टि राम्रो कुसनिङ प्याडिङ छ, स्क्र्याचहरू आउँदैन, लाउँदा पनि ठिक छ। यो मेरो विचारमा 11 प्रोको जस्तो लाग्यो मलाई, लाउँदा कस्तो देख्छ हेरौँ अब। आइफोन 11को नयाँ कलर, 11 प्रोको ग्रिन कलर यसपालिको नयाँ, त्यसलाई पनि ठ्याक्क मिल्ने खालको कभर छ। जे होस् जेसीपालले गर्दैछ, राम्रै बनाउँदैछ प्रोडक्टहरू। इन फ्युचरमा अझै राम्रो राम्रो प्रोडक्ट आउँछ भन्ने आशा गरौँ। र यो आइप्याडको नयाँ केस, यो 11 2को नयाँ केस हो। यो यसपालिको यो जुन ब्याकिङ छ एकदम फिल फेब्रिक जस्तो फिल, एकदम मुलायम मलमल हुन्छ नि त्यस्तो छ।
भेलभेट जस्तो भने यसलाई चाहिँ हामीले फोल्ड गरेर राख्न सक्छौँ भने यसको जुन वरिपरिको प्याडिङ पनि एकदम राम्रो छ भने यहाँनिर पनि हामीले पेन्सिल राख्ने ठाउँ पनि छ, तर यसलाई बन्द गर्दाखेरि पेन्सिल राख्ने ठाउँ खाए जस्तो पनि छैन र पेन्सिल हराउला जस्तो पनि हुँदैन। यस पर्फेक्टली राख्न सकिने र यसलाई यसरी माउन्ट पनि गर्न मिल्नेछ र यसबाट ड्रप प्रोटेक्सन पनि एकदम राम्रो छ। र यसलाई चार्ज गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ निकालेर पनि चार्ज गर्न मिल्छ यहाँनिर। र यो थियो जेसीपालको सिएसमा भएको बुथ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? र यो बुथमा सिएसमा यसरी राखेर जुन जेसीपालले वर्ल्ड वाइड जुन प्रमोसन गरेको छ, पक्कै पनि जेसीपाल ब्रान्डले राम्रै गरेको भन्ने देखिन्छ, किनभने र मान्छेले पपुलर भएको पनि देखिन्छ। जसले गर्दाखेरि चाहिँ जेसीपाल चाहिँ सिएसमा आएर आफ्नो विस्तार बजारलाई पुरै विस्तार गरिरहेको छ संसारभरि, जसमा चाहिँ अहिले कोरियामा पनि नम्बर वानै आउनु थालिसक्यो भने जापानमा पनि त्यस्तै पपुलर भइसक्यो, क्यानाडामा त छँदैछ, युएस मार्केट पनि कभर गरिसक्यो, नेपालमा त हामी छँदैछौँ। त्यस्तै जेसीपालले अरू मार्केट पनि मजाले क्याप्चर गरोस्, यही देख्न चाहन्छु। यति भन्दै जेसीपालबाट म अर्को बुथतिर जान लागेको छु।